नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई सुदूरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय आवधिक योजना 2078-79 देखि 82-83 सम्मको बारेमा चाहिँ डिटेल इन्फर्मेसन दिनेवाला छु। योबाट कस्ता खाले क्वेसनहरू तपाईको सुदूरपश्चिम लोकसेवाको एक्जाममा सोध्न सक्छन् भनेर पनि चर्चा गर्नेवाला छु। सो तपाईहरुले सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको तयारी गरिराख्नु भएको छ भने यो भिडियो निकै नै महत्त्वपूर्ण हुन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। सो फर्स्टमा चाहिँ यसको अवधि पनि सोध्न सक्छ, 2078-79 देखि 82-83 सम्म भनेर पनि जान्नुहोला। त्यसैगरी चाहिँ प्रदेशको दीर्घकालीन सोच भनेको आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिम रहेको छ है। यो बुलेट पनि याद गर्नुहोला। आर्थिक र सामाजिक क्षेत्रमा आत्मनिर्भरता तथा समृद्धि सहितको सम्मानजनक जीवनयापन गर्ने सुखी नागरिक बसोबास गर्ने प्रदेश भनेर चाहिँ यो प्रदेशको दीर्घकालीन सोच रहेको छ भने प्रदेशको दीर्घकालीन लक्ष्य भनेको चाहिँ यो 8वटा रहेको छ। यो थ्योरीमा लेख्न आउन सक्छ है, यो ख्याल गर्नु है। थ्योरीमा तपाईँको सिलेबसमा छ भने भौतिक, आर्थिक, हरित र सामाजिक पूर्वाधारको सन्तुलित विकास, त्यसैगरी कृषि, ऊर्जा र उद्योगको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, मानव पुँजीको विकास, गरिबी निवारणका लागि उच्च दिगो र समतामूलक प्रादेशिक आय, दक्ष जनशक्तिको निर्माण र प्रदेशभित्रै उच्चतम सदुपयोग, त्यसैगरी समावेशी लैङ्गिक समतामूलक विभेद र यो चाहिँ विस्तीकरण रहित सुरक्षित, सभ्य र मर्यादित र न्यायपूर्ण समाज, सुशासन, दिगो विकासका लक्ष्यहरू हासिल भन्ने छ भने प्रदेशको दीर्घकालीन रणनीति भनेको चाहिँ 7वटा रहेका छन् है। यो कतिवटा रणनीति रहेका छन् दीर्घकालीन भनेर पनि सोध्न सक्छ र 7वटैको तपाईँले सर्टकट तरिकाले याद पनि गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र यहाँ हेर्नुभयो भने यो चाहिँ अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्रदेश रूपान्तरणका प्रमुख सम्भागहरू के के हुन् भनेर चाहिँ यहाँ सोध्न सक्छ। गुणस्तरीय र वातावरण मैत्री भौतिक पूर्वाधार, त्यसै गरी जलविद्युत उत्पादन, कृषि तथा वन सम्पदा, पर्यटन क्षेत्रको प्रवर्धन, मानव पुँजी निर्माण तथा पूर्ण उपयोग, औद्योगिक उत्पादन तथा प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि, व्यवस्थित तथा आधुनिक सहरीकरण, त्यसैगरी बहुलतायुक्त सांस्कृतिक वैभव एवं मनोहर भूपरिवेश दृश्य भन्ने छ भने सहयोगी क्षेत्रहरू भनेर चाहिँ योजनाको कार्यान्वयनका सहयोग पक्ष र वातावरण निम्नअनुसार रहेका छन् भनेर छ भने अब तपाईँलाई एमसिक्यूमा स्पेसल्ली सोध्न सक्ने भनेको चाहिँ हो यो परिणात्मक लक्ष्यहरू, यो सूचकहरू हो है। जस्तो यहाँ हेर्नुभयो भने वार्षिक औसत आर्थिक वृद्धि दर कति पुर्याउने भनेको छ त भन्दा आधार वर्ष 2077-78 मा कति रहेछ सुदूरपश्चिम प्रदेशको 3.6 रहेको रहेछ भने अब प्रथम आर्थिक वर्ष प्रथम पञ्चवर्षीय योजनाको अन्त्य 2082-83 मा चाहिँ 10.5% चाहिँ पुर्याउने सुदूरपश्चिम प्रदेश सरकारले लक्ष्य लिएको रहेको छ भनेर तपाईँले जान्नुपर्छ है। त्यसै गरी चाहिँ प्रति व्यक्ति राष्ट्रिय अमेरिकी आय, राष्ट्रिय आय अथवा अमेरिकी डलरमा चाहिँ 1715 पुर्याउने लक्ष्य लिएको रहेछ। त्यसै गरी चाहिँ निरपेक्ष गरिबी चाहिँ आधार वर्षमा चाहिँ 24.6, अब पुर्याउने लक्ष्य भनेको चाहिँ 11%। त्यसै गरी बहुआयामिक गरिबीमा चाहिँ 25.3 रहेछ, अब पुर्याउने लक्ष्य भनेको चाहिँ 13%। त्यसै गरी चाहिँ मानव विकास सूचकाङ्क चाहिँ 0.547 रहेछ, अब पुर्याउने चाहिँ 0.621 हो। यिनीहरू चाहिँ इम्पोर्टेन्ट हो है। अपेक्षित आयु यो पनि सोध्न सक्छ, 69.8 चाहिँ यसको अहिलेको रहेछ भने अब 72 वर्ष पुर्याउने। त्यसै गरी मातृ मृत्युदर चाहिँ प्रति लाखमा चाहिँ 14.1 रहेछ, अब 10 पुर्याउने। यसरी चाहिँ यो परिणात्मक सूचकहरूबाट तपाईँलाई क्वेसनहरू सोध्छ है। यो चाहिँ इम्पोर्टेन्ट हो। त्यसै गरी 5 वर्ष मुनिका बाल मृत्यु दर भनेको चाहिँ अब अहिले चाहिँ 69 रहेछ, अब 39 पुर्याउने। 5 वर्ष मुनिका कम तौल भएका बालबालिकाको प्रतिशत अहिले चाहिँ 33.3 रहेछ, अब 15 पुर्याउने। साक्षरता दर चाहिँ अहिले चाहिँ 63.5 रहेछ, अब 90 पुर्याउने। माध्यमिक तह 9 देखि 12 मा खुद भर्ना दर भनेको चाहिँ अहिले चाहिँ 49.3 रहेछ, अब 65% पुर्याउने। उच्च शिक्षामा कुल भर्ना दर भनेको चाहिँ 16 रहेछ अहिले, अब 25 पुर्याउने। विद्युत उत्पादन चाहिँ अहिले 52 मेगावाट रहेछ, अब चाहिँ पुर्याउने लक्ष्य भनेको 250 मेगावाट पुर्याउने रहेछ। र अब विद्युत पहुँचको प्राप्त जनसङ्ख्या हो, यो पनि सोध्न सक्छ है। जम्मा 64.69% चाहिँ सुदूरपश्चिम प्रदेशका जनताहरूमा चाहिँ यो आधार वर्षमा यति रहेछ, अब पुर्याउने लक्ष्य भनेको 99% चाहिँ पुर्याउने लक्ष्य राखेको रहेछ है। इन्टरनेट प्रयोगकर्ता चाहिँ 47.8 रहेछन्, अब 80% पुर्याउने। बेरोजगारी दर चाहिँ 11.5 रहेछ, अब 7.5 पुर्याउने। यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ, यो कुराहरू, यो डाटाहरू चाहिँ याद गर्नुहोला। र अब तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ सुदूरपश्चिम प्रदेश तयारीको लागि, त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्नुहोला। र यो सँगै मैले तपाईँहरूलाई चाहिँ यो आवधिक योजना, यो प्रथम आवधिक योजना अहिले चाहिँ बल्ल प्रथम आवधिक योजना चलिरहेको छ है। अब त्यसपछि चाहिँ यो भ्याइएपछि द्वितीय आवधिक योजना, तृतीय, त्यसरी चाहिँ क्रमबद्ध चल्छ। यो नेपाल सरकारको चाहिँ सङ्घीय सरकारले जसरी आवधिक योजना अहिले चाहिँ 16औं आवधिक योजना चलिरहेको छ नि, त्यसरी नै यहाँ चाहिँ सुदूरपश्चिम प्रदेशमा चाहिँ प्रथम आवधिक योजना चलिरहेको छ। यसरी चाहिँ तपाईँले जान्नुपर्छ है। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ लोकसेवाको इक्जामसँग सम्बन्धित भन्ने तपाईँले कमेन्टमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामीलाई डाइरेक्ट फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट gyanmarg.com तपाईँले भिजिट पनि गर्न सक्नुहुन्छ मोडल क्वेसनहरू, ओल्ड क्वेसनहरू, एमसिक्यूको लागि है। Thank you.